पार्टी फुटाउनतिर तपाईँहरू कृपया नलागिदिनु होला। सदस्यता व्यवस्थापन समितिको प्रमुख भएर, संयोजक भएर काम गर्नुभयो। त्यसको मेन काम चाहिँ सदस्यता वितरण गर्नेदेखि लिएर नवीकरणको सबै काम गर्ने, अनुगमन गर्ने, होइन? त्यसलाई यदि गरेको छैन भने त्यसलाई निर्देशन दिएर गर्न लगाउने काम उहाँको जिम्मा थियो, उहाँको काम कर्तव्य अधिकारमा पर्थ्यो। र 4 वर्ष उहाँले केही गर्नु भएन। विशेष महाधिवेशनको अहिले कुनै औचित्य छैन। देशले यसले निकास पाउँदैनन्, चुनावलाई यसले प्रभावित पार्छ। त्यसकारण उहाँहरूको माग चाहिँ अनुचित हो। नेपाली काङ्ग्रेसको महाधिवेशन केन्द्रीय समितिले तोकेको मिति र स्थानमा बोलाइनेछ, त्यो चाहिँ उहाँहरूले बिर्सिनुहुन्छ। र दोस्रो धारामा के भनेको छ भने केन्द्रीय कार्य समितिले चाहेमा या 40% महाधिवेशन प्रतिनिधिले लिखित रूपमा केन्द्रीय समक्ष निवेदन अनुरोध गरेमा चाहिँ बोलाउनै पर्नेछ। तर त्यो कस्तो अवस्थामा बोलाउनु पर्नेछ त्यो उहाँहरूले हेर्नुहुन्न। त्यो चाहिँ धारा 26 ले त्यसको व्याख्या गर्छ। जसरी हामी चाहिँ युवा हुँदाखेरि चाहिँ हामी कलेजमा हुँदाखेरि एउटा गीत फेमस थियो कि नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने, उहाँहरूलाई मात्रै के भएको छ भने नाइ मलाई त्यही 17-2 चाहिन्छ। यो उहाँहरूको महाधिवेशनको माग चाहिँ कुनै पनि तरिकाले विधान त छैन। त्यो टार्गेट त गगन थापाज्यूलाई भन्नुभएको हो। गगन थापाज्यूको घरमा पनि आग लागेको हो, महामन्त्री विश्वप्रसाद प्रकाश शर्माको घरमा पनि आगो लगाइएको हो। भनेपछि उहाँहरू चाहिँ दुईजना जेनजीको मागमा एक्सेप्टेबल हुने र शेरबहादुर देउवा एक्सेप्टेबल नहुने भन्ने कुरा छ र? छैन नि। उहाँहरू सबै यदि असफल हो भने सबै असफल हो नेता, किनभने उहाँकै कार्यकर्ता हो, उहाँले सम्झाउनु पर्थ्यो, बुझाउनु पर्थ्यो। उहाँ पनि असंयमित भएको ठुलो स्वरले चुप चुप ए चुप चुप भन्ने देखिन्छ, त्यो चाहिँ अलिकति शोभनीय कुरा छैन। अनि मेरै जिल्लामा पनि क्षेत्र नम्बर 2 मा मृत्यु भइसकेको महाधिवेशन प्रतिनिधिको हस्ताक्षर गरेको देखियो भनेपछि यस्तो धेरै कुरा देखिएको छ। त्यो चाहिँ एउटा नरसंहार नै हो। त्यसको जिम्मेवार त्यतिखेरको सरकारले, त्यतिखेरको नेतृत्वले लिनै पर्छ। म त्यसमा चाहिँ कन्फिडेन्स छु आफूमा, त्यसले अरूले लिन सक्दैन, त्यतिखेरको सरकारले नेतृत्वले लिनुपर्छ भन्ने मेरो मान्यता छ।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रश्मिता गिरी। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा हामीले राजनीतिक समसामयिक र अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। यसै सन्दर्भमा आज मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता राजेश्वर सिंह कुशवाहा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्ते।
स्वागत छ यहाँलाई केन्द्रबिन्दु संवादमा।
धेरै धन्यवाद तपाईँलाई।
अहिले यति बेला काङ्ग्रेसभित्र विशेष महाधिवेशनको माग एकदम बढ्दो रूपमा देखिएको छ। खास यो माग बढ्नुको कारण के हो?
हेर्नुहोस्, विशेष महाधिवेशन अहिले मेरो विचारमा चाहिँ म पनि महासमिति सदस्य हो, महाधिवेशन प्रतिनिधि पनि हो। विशेष अधिवेशनभन्दा महाधिवेशनभन्दा पनि अहिले देशले अर्कै थोक खोजिरहेको छ, होइन? देशले निर्वाचन खोजिरहेको छ, देशले परिवर्तन खोजिरहेको छ, देशले जेनजीले उठाएका मागहरूको सम्बोधन खोजिरहेको छ। र यो महाधिवेशन भनेको नेपाली काङ्ग्रेसको आन्तरिक प्रतिस्पर्धा हो। त्यसकारण अहिले आन्तरिक प्रतिस्पर्धा भन्दा पनि देशको अग्रगमनको बाटोमा लाग्नुपर्ने ठाउँमा हाम्रा केही नेताहरूले, विशेष गरी हाम्रा दुईटा महामन्त्री वा महामन्त्रीहरूले विशेष महाधिवेशनको फन्डा ल्याउनु भएको छ। यो उचित छैन जस्तो लाग्छ मलाई।
यो नियमित महाधिवेशन नगरी विशेष महाधिवेशनको माग गर्नुपर्ने अवस्था चाहिँ किन आयो त?
हेर्नुहोस्, नियमित महाधिवेशनको माग राख्नुपर्ने उहाँहरूले, नियमित महाधिवेशन चाहिँ उहाँको हाम्रो महामन्त्री गगन थापाकै कारणले गर्दाखेरि उहाँले 4 वर्ष जुन सदस्यता व्यवस्थापन समितिको प्रमुख भएर, संयोजक भएर काम गर्नुभयो, त्यसको मेन काम चाहिँ सदस्यता वितरण गर्नेदेखि लिएर नवीकरणको सबै काम गर्ने, अनुगमन गर्ने, होइन? त्यसलाई यदि गरेको छैन भने त्यसलाई निर्देशन दिएर गर्न लगाउने काम उहाँको जिम्मा थियो, उहाँको काम कर्तव्य अधिकारमा पर्थ्यो। र 4 वर्ष उहाँले केही गर्नु भएन, देखिने काम गर्नु भएन। र नेपाली काङ्ग्रेसको महाधिवेशन भनेको सबभन्दा बेसिक पोइन्ट चाहिँ आधार स्तम्भ चाहिँ के हो भने क्रियाशील सदस्यता नवीकरणदेखि लिएर नयाँ क्रियाशील सदस्यता हो। नयाँ क्रियाशील सदस्यता र पुरानो क्रियाशील सदस्यताले नै के गर्छ भने वडा अधिवेशन प्रतिनिधि चुनेर त्यसपछि चाहिँ क्षेत्रीय अधिवेशन हुन्छ, क्षेत्रीय अधिवेशनपछि जिल्ला अधिवेशन हुन्छ, प्रदेश अधिवेशन हुन्छ, त्यसपछि केन्द्रीय महाधिवेशन हुन्छ। उहाँले त्यो सदस्यताको काम नै टुङ्ग्याउनु भएन, अनि कसरी नियमित महाधिवेशन हुन्छ? अनि आफ्नो काम नटुङ्ग्याउने, आफ्नो जिम्मेवारी काम पुरा नगर्ने, अनि चाहिँ अब 4 वर्ष हामीले यो मङ्सिरमा 4 वर्ष बिताइसकेको छौँ। म अब महाधिवेशन प्रतिनिधि रहिनँ। यदि उहाँले थप्ने कुरा गर्नुभयो र थपिएको छ, तर नैतिकताले म अब महाधिवेशन प्रतिनिधि रहिनँ। 4 वर्ष विधानले तोकेको 4 वर्ष म महाधिवेशन प्रतिनिधि या महासमिति रहिनँ। अब त्यो नैतिकता गुमाएर म कसरी अहिले विशेष महाधिवेशनमा सरिक हुन्छु? त्यसकारण विशेष महाधिवेशनको अहिले कुनै औचित्य छैन। देशले यसले निकास पाउँदैनन्, चुनावलाई यसले प्रभावित पार्छ। त्यसकारण उहाँहरूको माग चाहिँ अनुचित हो जस्तो लाग्छ मलाई।
जस्तै अब नियमित महाधिवेशन गरे पनि, विशेष महाधिवेशन जुन महाधिवेशन गरे पनि पुरानै नेतृत्व, एमालेमा जस्तो पुरानै नेतृत्व आएमा हजुरहरूलाई स्वीकार्य हुनेछ या छैन?
हेर्नुहोस्, विशेष महाधिवेशनले त पुरानो नेतृत्व लिएर आउँछ, किनभने उहाँ यदि गगन दाइ नै हुने हो सभापति भने पनि उहाँ महामन्त्री हुनुभयो। महामन्त्रीमा उहाँले जति गर्नुपर्ने काम गर्नु भएन र प्रतिनिधिहरू पुरानै छन्। हामीहरू 4 वर्ष पहिलेका चुनिएका प्रतिनिधि, हामीहरूले कसरी जेनजीको मागलाई सम्बोधन गर्न सक्छौँ या जेनजीको भावनालाई बुझ्न सक्छौँ? सक्दैनौँ नि। त्यसकारण नयाँ अधिवेशन नै चाहिन्छ, नियमित अधिवेशन नै चाहिन्छ। त्यसले मात्रै जेनजीको मागलाई र अहिलेको नयाँ युगको मागलाई बुझ्न सक्छ, किनभने त्यहाँ नयाँ प्रतिनिधिहरू, युवाहरू चुनिएर आउँछ। त्यसकारण विशेषभन्दा पनि नियमित महाधिवेशन गराउनु पर्थ्यो उहाँहरूले र विशेष महाधिवेशन अहिलेको कार्य समितिले तोकेको छ वैशाखमा, त्यसमै फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै यो काङ्ग्रेसभित्र बारम्बार एकदम धेरै विवाद भइरहन्छ होइन, कुरा मिल्दैन, छलफलमा पनि एकदम धेरै काङ्ग्रेस बस्छ, तर विवाद नमिल्नु पनि काङ्ग्रेसमा देखिन्छ। खास यसको कारण चाहिँ के हो त?
हेर्नुहोस्, विवाद मिल्ने त विधान त जानुपर्ने हो नि, विधानको पालना गर्नुपर्ने। विधानको धारा 1 को 3 लेख्यो भने चाहिँ विधानको पालना गर्नु सबै सदस्यहरूको कर्तव्य हुनेछ। र विधान त जाने हो भने सबै मिल्छ, तर व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत इगोको लागि, व्यक्तिगत हटको लागि जाने हो भने त्यो समाधान हुँदैन। र काङ्ग्रेसको पनि पहिला पनि हाम्रो ट्रोइका भन्थ्यो हामी होइन, बिपी बाबु हुनुहुन्थ्यो, सुरेन्द्र के अरे सुवर्णजी हुनुहुन्थ्यो, त्यसपछि कृष्ण प्रसाद भट्टराई हुनुहुन्थ्यो, त्यसपछि पनि आएर यता आएर गिर्जाबाबु आउनुभयो, त्यसपछि भट्टराईजी हुनुहुन्थ्यो, गणेशमानजी हुनुहुन्थ्यो होइन। उहाँहरूभित्र विवाद मिलाउनुहुन्थ्यो, बाहिर जतिसुकै जे देखिए पनि बाहिर चाहिँ एकदम सबै मिलाएर जानुहुन्थ्यो, भित्र चाहिँ विवाद गर्नुहुन्थ्यो, भित्र चाहिँ डिस्कसन गर्नुहुन्थ्यो, भित्र चाहिँ डिबेट गर्नुहुन्थ्यो। र त्यसकारण चाहिँ र पार्टी चाहिँ एक ढिका चाहिँ बाहिर आइसकेपछि एक ढिका भएर जानुपर्छ भन्ने उहाँले सन्देश दिनुहुन्थ्यो। त्यसकारण तर अहिलेको चाहिँ हाम्रो महामन्त्रीज्यूहरूले भित्र चाहिँ एउटा कुरा गर्नुहुन्छ होइन, र बाहिर आएर चाहिँ विवाद गर्नुहुन्छ। त्यो चाहिँ ठ्याक्क उल्टो गर्नुभयो। के अरे भित्र मिटिङमा बस्दाखेरि एक थरी कुरा गर्ने, मिल्ने कुरा गर्ने, हामीले मिलाउँछौँ भन्ने, पार्टी फुट्दैन भन्ने, बाहिर आएर चाहिँ यसरी पार्टी फुट्ने तरिकाले महाधिवेशन। एउटा त सन्देश के छ भने उहाँले भन्नुहुन्छ पार्टी फुट्दैन भन्ने कुरा, तर यो निश्चित भइसकेको महाधिवेशनले गर्दाखेरि ठिक छ उहाँले पार्टी फोड्नुहुन्न, तर तल स्तरको जुन कार्यकर्ता छ अहिले गाउँ गाउँमा के भएको छ भने एक पक्षले जानुपर्छ भन्ने छ, अर्को पक्ष जानु पर्दैन भन्ने विभाजन त त्यहाँदेखि सुरु भइसक्यो। त्यो विभाजनको के अरे प्रभाव त निर्वाचनमा पर्ने भयो, गुटगुटको प्रभाव। त्यसकारण अहिले कुनै पनि तरिकाले यो विशेष महाधिवेशन औचित्यहीन छ। त्यो चाहिँ केन्द्रीय कार्य समितिले पनि भनेको छ, विधान त पनि मिल्दैन। उहाँहरूले जम्मा विधानको धारा के विधानको धारा कुन हो भने उहाँले 17लाई प्रयोग गर्नुहुन्छ। त्यो धारा भनेको केन्द्रीय महाधिवेशनको कार्यविधिको धारा हो। त्यसमा पनि त्यसको उपधारा 1 मा के छ भने नेपाली काङ्ग्रेसको महाधिवेशन केन्द्रीय समितिले तोकेको मिति र स्थानमा बोलाइनेछ। त्यो चाहिँ उहाँहरूले बिर्सिनुहुन्छ। र दोस्रो धारामा के भनेको छ भने केन्द्रीय कार्य समितिले चाहेमा या 40% महाधिवेशन प्रतिनिधिले लिखित रूपमा केन्द्रीय समक्ष निवेदन अनुरोध गरेमा चाहिँ बोलाउनै पर्नेछ। तर त्यो कस्तो अवस्थामा बोलाउनु पर्नेछ त्यो उहाँहरूले हेर्नुहुन्न। त्यो चाहिँ धारा 26ले त्यसको व्याख्या गर्छ। त्यो चाहिँ उहाँहरूले काहीँ पनि उल्लेख गर्नुहुन्न। सिधै धारा 17(2) 17(2) यो चाहिँ के देखियो भने जसरी हामी चाहिँ युवा हुँदाखेरि चाहिँ हामी कलेजमा हुँदाखेरि एउटा गीत फेमस थियो के, नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने। उहाँहरूलाई मात्रै के भएको छ भने नाइ मलाई त्यही 17(2) चाहिन्छ, त्यही धारा चाहिन्छ, त्यही धारा चाहिन्छ भन्ने उहाँ गर्दैन। तर विधानको 26 को धारा, म उहाँलाई सम्झाउनु छ, 26 को धारा 2 ले चाहिँ कस्तो अवस्थामा विशेष महाधिवेशन बोलाउने भन्ने परिकल्पना गरिदिएको छ। त्यो परिकल्पना के हो भने उहाँहरूले प्रथम महाधिवेशनको कुरा गर्नुहुन्छ, 2015-14 को कुरा गर्नुहुन्छ। प्रथम महाधिवेशनमा भएको पनि के हो भने सुवर्ण बाबुले त्यतिखेर सभापति पदबाट आफू राजीनामा दिइसकेपछि बीपी कोइराला सभापति बन्नको लागि विशेष महाधिवेशन बोलाइएको हो, होइन? अहिले पनि विधानको 26 को 2 ले के व्याख्या गर्छ भने के अरे सभापतिको, केन्द्रीय सभापतिको पद रिक्त भएमा या अन्य कुनै तरिकाले राजीनामा दिएमा या अन्य कुनै तरिकाले रिक्त भएमा कार्यवाहक सभापतिले 6 महिनाभित्र विशेष महाधिवेशन बोलाइनेछ या बोलाउनु पर्नेछ। विशेष महाधिवेशन बोलाउँछ, त्यो पनि केन्द्रीय समितिको निर्णयले बोलाउँछ, कुनै व्यक्तिको निर्णयले होइन, कुनै पदाधिकारीको निर्णयले होइन। भनेपछि त्यो धारा 17(2) को व्याख्या त 26 को 2 ले गरिसकेछ त। उहाँहरूले भन्नुहुन्छ कि कतै व्याख्या गरेको छैन। यदि व्याख्या गर्ने अधिकार उहाँलाई त दिएको छैन। यदि कुनै पनि धाराको, जस्तै संविधानमा के हुन्छ भने अवशिष्ट अधिकार भन्ने रेजिड्युअल राइट्स भन्छ, जुन कि नेपालको संविधानको धारा 58 ले परिकल्पना गरेको छ। यदि कुनै पनि धारा बाहेकको कुरा गर्नु पर्यो भने, व्याख्या गर्नु पर्यो भने या त्यो अधिकारभन्दा बाहिरको अधिकार खोज्नु पर्यो भने कि एउटा रेजिडुअल राइट हुन्छ, त्यो अवशिष्ट अधिकार, त्यो पनि नेपाली काङ्ग्रेसको विधानले परिकल्पना गरेको छ। त्यो चाहिँ धारा 50 को 5 मा के भनेको छ भने कुनै पनि धाराको व्याख्या गर्नुपर्नेमा होइन, व्याख्या गर्नु पर्यो भने, अपर्झट रूपमा व्याख्या गर्नु पर्यो भने त्यो धाराको व्याख्या चाहिँ केन्द्रीय कार्य समितिले गर्नेछ। भनेपछि उहाँको 17(2) लाई यदि व्याख्या गर्न उहाँलाई आवश्यक छ भने केन्द्रीय समितिमा लगेर उहाँले व्याख्या गराउनु पर्थ्यो, व्याख्या गर्नु पर्थ्यो, केन्द्रीय समितिले गरिदिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसकारण यो उहाँहरूको महाधिवेशनको माग चाहिँ कुनै पनि तरिकाले विधान त छैन र यो अहिलेको जनआवाजको पक्षमा पनि छैन, देशको पक्षमा पनि छैन भन्ने मेरो बुझाइरहेको छ।
फेरि विशेष महाधिवेशन पक्षधरहरूले चाहिँ मुख्य एजेन्डा नै नेतृत्व परिवर्तन भनेर राखेका छन्, होइन? तपाईँलाई लाग्दैन कि यो एजेन्डामा अलिकति सामेल हुनुपर्छ भनेर?
उहाँहरूले त्यो बाहिर भन्नुभएको छ, तर अहिले दुईटा महामन्त्रीज्यूहरूले पनि अस्ति पनि भन्नुभयो, एउटा महामन्त्रीले पनि म विष पिएर भए पनि पार्टी फुट्नबाट जोगाउँछु। अर्को महामन्त्रीले के भन्नुभयो भने विश्वप्रकाश दाइले हिजो भर्खर एउटा भिडियो सन्देश दिएर के भन्नुभयो भने त्यस्तो पार्टी फुट्ने अवस्था आयो भने सबभन्दा पहिला मै त्यो विशेष महाधिवेशनको हलबाट निस्किन्छु, म पछाडि पछाडि अरू सबैहरू निस्केर लुडो लुडो आउनुहोला भन्ने भन्नुभयो। उहाँहरू नेतृत्व परिवर्तनको कुरा गर्नुहुन्न। तर अर्को उहाँ आयोजकको मध्येमा एउटा गुरुराज घिमिरेजी हुनुहुन्छ हाम्रो नेता, उहाँले चाहिँ के भन्नुहुन्छ, विशेष एजेन्डा नै नेतृत्व परिवर्तनको हो। तर नेतृत्व परिवर्तनको भनेपछि के मात्र सभापतिको मात्रै हुने हो विशेष महाधिवेशनबाट? के सभापति त्यत्रो चाहिँ अहिले त सभापतिले त कार्यभार दिएर जानुभएको छ। उहाँले जेनजीको आन्दोलनको त्यति घाइते भइसकेपछि एउटा सदाशयता त्यो मर्म बुझेर, जेनजीको मर्म बुझेर चाहिँ उहाँले पहिलो बैठकमा पहिलो दिन नै उहाँले म चाहिँ अब यो तपाईँहरू गर्नुहोस्, तपाईँहरूले अधिवेशन गर्नुहोस्, तपाईँहरू मिलेर जानुहोस्, यो युगको मागलाई, जेनजीको मागलाई सम्बोधन गर्ने नीति बनाउनुहोस्, त्यो चुनावमा जानुहोस् भनेर नै एउटा राम्रो भावनाले उहाँले त आफूले पद के अरे माग प्रशस्त गरिदिनु भएको हो नि त, कार्यवाहक दिएर जानुभएको हो नि। त्यसकारण उहाँलाई उहाँको त्यत्रो मार्ग प्रशस्त गर्ने त्यो सदाशयता भनौँ या उदार के अरे मानसिकतालाई चाहिँ अहिले नै विशेष महाधिवेशनले परिवर्तन गर्नुपर्छ। आखिरमा के छ भने जेनजीको मागमा, जेनजीको आन्दोलनको बेलामा त हाम्रो सभापतिज्यूलाई मात्रै टार्गेट गरिएको त होइन नि। त्यो टार्गेट त गगन थापाज्यूलाई भन्नुभएको हो। गगन थापाज्यूको घरमा पनि आगो लागेको हो, महामन्त्री विश्वप्रकाश शर्माको घरमा पनि आगो लगाइएको हो। भनेपछि उहाँहरू चाहिँ दुईजना जेनजीको मागमा एक्सेप्टेबल हुने र शेरबहादुर देउवा एक्सेप्टेबल नहुने भन्ने कुरा छ र? छैन नि। उहाँहरू सबै यदि असफल हो भने सबै असफल हो। नेपाली काङ्ग्रेसको पुरै पदाधिकारीदेखि लिएर अहिले भएको पुरै केन्द्रीय समिति नै असफल हो यो कुरामा। तर उहाँले चाहिँ आफू चाहिँ दुईजना हामी चाहिँ जेनजीको मागमा जेनजीप्रति छौँ भन्ने र सभापतिलाई खुल्याएर हुन्छ, त्यो त कतै मिल्दैन नि। त्यसकारण उहाँहरूले नेतृत्व परिवर्तनको कुरा गर्नु नै व्यक्तिगत स्वार्थको लागि र यो काङ्ग्रेसको आम कार्यकर्ताको लागि धोकापूर्ण निर्णय हुनेछ।
त्यसो भए काङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ त यहाँलाई?
हेर्नुहोस्, काङ्ग्रेस अहिले एक ढिका भएर, अहिलेको अवस्थामा एक ढिका भएर काङ्ग्रेसले अहिले अब नयाँ नेतृत्वलाई, जस्तै आज मैले तपाईँलाई अहिले देखाउन सक्दिनँ, तर आज एउटा राम्रो एउटा विचार आएको छ कान्तिपुरमा। जेनजीको माग के थियो? पर्यावरण सम्बन्धी माग थियो, के अरे अहिले एआईले ल्याएको बेरोजगारीको जुन सिर्जना हुने अवस्था छ त्यसलाई सम्बोधन गर्नुपर्ने छ, होइन? आइटीलाई कसरी युज गरेर सुशासन दिनुपर्ने छ, भ्रष्टाचार कसरी कम गर्नुपर्ने छ, होइन? त्यही माग हो नि त, होइन? त्यसकारण अहिलेको अवस्थामा काङ्ग्रेसको दुईटा के अरे हाम्रो महामन्त्रीज्यूले के गर्नु पर्थ्यो भने काङ्ग्रेसको विधानले परिकल्पना के गरेको छ भने काङ्ग्रेसको एउटा महाधिवेशन स्टार्ट भइसकेपछि सुरु के अरे अन्त्य भइसकेपछि अर्को महाधिवेशनको बीचमा केही के अरे महाधिवेशन सम्बन्धी कार्य गर्नु पर्यो भने, केही के अरे हाम्रो सङ्गठन सम्बन्धी नीति पास गर्नु पर्यो भने या कुनै के अरे नयाँ नीतिहरू पास गर्नुपर्ने महासमितिको परिकल्पना गरेको छ। त्यो महासमिति बोलाएर अहिलेको जुन जेनजीको माग थियो, पर्यावरणको जुन माग छ, एआईलाई सम्बोधन गर्नुपर्ने अवस्था छ, विकासको माग छ, सुशासन दिनुपर्ने छ, यस सम्बन्धी नीतिमा बहस गराउनु पर्थ्यो। उहाँहरूले विशेष समिति बोलाएर नीतिमा बहस गराउनु पर्थ्यो, अनि बल्ल उहाँहरूको औचित्य हुन्थ्यो। तर यो विशेष महाधिवेशन बोलाएर उहाँहरूले सिधै चाहिँ व्यक्तिगत स्वार्थको लागि नेतृत्व परिवर्तन कुरा गर्ने कुरा गर्दै हुन्छ। त्यो चाहिँ कुनै पनि तरिकाले अहिलेको मागलाई सम्बोधन गर्न मिल्दैन र यसले काङ्ग्रेसलाई एक ढिका राख्दैन भन्ने मेरो बुझाइ छ।
जस्तै अब नियमित महाधिवेशन 26-27 गते भनिएको थियो होइन, अब यो नहुने खण्डमा उहाँहरूले विशेष महाधिवेशन बोलाएको होइन र?
हो, उहाँले त्यही त नियमित महाधिवेशन पुसको 26, 27, 28 तोकिएको थियो। त्यसको लागि त काम अघि मैले भने काम त गर्नुपर्ने थियो, त्यो क्रियाशीलको काम त टुङ्ग्याउनु पर्ने हो होइन, नयाँ क्रियाशील त दिनुपर्ने थियो। तर उहाँले के गर्नु भने हाम्रो नियमावलीमा विधानले के भनेको छ भने क्रियाशीलको फारम तोकिएको बमोजिम हुनेछ। त्यो तोकिएको बमोजिम भनेको नियमावलीले दिएको छ त्यो फारमको नम्बर, त्यसको सबभन्दा माथि नै राइट साइडमा फोटो छ, लेफ्ट साइडमा के छ, क्रम सङ्ख्या छ। देख्नु, क्रम सङ्ख्या भएको फर्म पठाउनु पर्छ। क्रम सङ्ख्या भएको फर्म उहाँले पठाउनु भएन, त्यहीँ उहाँको नियतमा खोट देखियो। उहाँले त्यसको के अरे जवाफ के दिनुहुन्छ भने कम्प्युटराइज हो, आफै नम्बर आउँछ भने कम्प्युटराइज हो भने त उहाँले फर्म छाप्नै पर्दैन थियो। वाडालाई यदि दिने अधिकार छ भने वाडाले सिधै कुनै मान्छेलाई क्रियाशील दिने हो भने तीबाट इन्ट्री गरिदिए हुन्थ्यो कि उहाँ तीबाट कम्प्युटराइज नम्बर आउँथ्यो। या क्षेत्रले दिने हो भने, क्षेत्रीय समितिले दिने हो भने तीबाट चाहिँ इन्ट्री गरिदिए हुन्छ कम्प्युटरमा। किन चाहिँ उहाँले फर्म पठाइराख्नु पर्थ्यो? फर्म पठाउँदै पर्दैन थियो। हो, फर्मको क्रम सङ्ख्या र कम्प्युटरले जुन जेनेरेट गर्ने क्रियाशील नम्बर हुन्छ त्यसबिच पनि सामञ्जस्यता गर्नको लागि क्रियाशीलमा फारममा चाहिँ क्रियाशील नम्बर चाहिन्थ्यो कि, तर उहाँले त्यो गर्नु भएन। र उहाँले के गर्नुभयो भने अब क्रियाशीलकै काम नसकेपछि वडा अधिवेशन भएन, वडा अधिवेशन नभएपछि क्षेत्रीय अधिवेशन भएन, क्षेत्रीय अधिवेशन जिल्ला अधिवेशन भएन, केन्द्रीय महाधिवेशन त्यस कारण चाहिँ नियमित नभएको। र त्यो नभइसकेपछि अझै पनि क्रियाशीलको कामहरू भइरहेको छ पार्टीमा। त्यो क्रियाशीलको काम अब सकेपछि वैशाखको 28, 29, 30, 31 भनेर अस्तिको केन्द्रीय कार्य समितिले निर्णय गरिसकेको छ। त्यसमा फोकस गर्नुको साटो उहाँहरूले त्यता जानुको साटो र निर्वाचनमा फोकस गर्नुको साटो उहाँहरूले विशेष महाधिवेशनको बोलाइरहनु भएको छ। त्यो चाहिँ नमिल्नेको कुरा हो जस्तो लाग्छ मलाई।
निर्वाचन आयोगले चाहिँ दुवै पक्षको कुरा बुझी भनौँ न सत्य तथ्य र प्रमाणका आधारमा एउटालाई मान्यता दिने भनिरहेको छ। यस्तो हुँदा चाहिँ पार्टी एकदम फुट्ने जस्तो देखिएको छ अहिले पछिल्लो समय होइन। अब यो पार्टी फुट्न सक्न पुग्नु अवस्था भनेको राम्रो हो या काङ्ग्रेसमा हो कि होइन, के लाग्छ यहाँलाई?
पार्टी फुट्न सक्ने उहाँहरूले पार्टी फुटाउनुहुन्न भन्ने भनिरहनु भएको छ र मलाई लाग्दैन उहाँहरूले एउटा सिङ्गो यत्रो ठुलो इतिहास बोकेको पार्टीको सभापति अबको सभापति बन्ने त धेरै चान्स त युवाहरूकै छ, युवा मध्येमा गगन दाईकै छ नि त। अब पुरै पार्टीको सभापति बन्न छोडेर उहाँ चाहिँ एउटा टुक्रिएको सानो पार्टीको सभापति बन्न जानुहुन्छ जस्तो लाग्दैन। उहाँहरूले पार्टी फुट्न दिन्न, विष पिएर भए पनि पार्टी जोगाउँछु भनिरहेछ। त्यसकारण म त्यसमा विश्वास गर्दिनँ। निर्वाचन आयोगसम्म जानै पर्दैन भन्ने जस्तो लाग्छ मलाई। यदि निर्वाचन आयोगसम्म यदि गयो भने पनि उहाँहरू निर्वाचन आयोगले पार्टी फुट हेर्ने भन्दा त्योभन्दा पहिला उहाँहरू सर्वोच्च जानुपर्ने हुन्छ होइन। निर्वाचन आयोगले अस्ति उहाँहरूले यो 54% भनेको 54%को हस्ताक्षर बुझाउनु भयो, त्यसमा निर्वाचन आयोगले बोलिसकेको छ यो आन्तरिक मामलामा हामीले हस्तक्षेप गर्न मिल्दैन, यो आन्तरिक मामला हो उहाँहरूकै, यो हामीले हेर्दैनौँ भनेर। त्यसकारण निर्वाचन आयोगसम्म जानुपर्ने अवस्था आउँदैन, उहाँहरूले ल्याउनुहुन्न भन्ने म विश्वास गर्छु।
तपाईँले एकातिर पार्टी फुट्ने अवस्था आउँदैन पनि भन्नु भएको छ, एकातिर पार्टी फुट्ने अवस्था आउँछ पनि भन्नु भएको छ होइन। अब यो हुँदै गर्दा चाहिँ के हुन्छ भने दुईटा कुरा आयो नि त।
होइन, त्यहाँ म सच्याएँ तपाईँलाई, पार्टी फुट्ने अवस्था म आउँछ भने होइन, उहाँहरूले पार्टी फुट्ने अवस्था ल्याउनुहुन्न भनेको।
जस्तो अब के देखिरहेको छ भने पार्टी पनि फुट्ने जस्तो अवस्था देखिरहेको छ यो यसरी विशेष महाधिवेशन र नियमित महाधिवेशनले गर्दा होइन। अब यो फेरि नेताहरूको कुरा सुन्दा नगर्ने जस्तो पनि देखिन्छ। अब यसले चाहिँ के देखेको छ भने बाहिर भाष्य चाहिँ के भइरहेको छ भने अन्य दलहरूलाई चाहिँ काङ्ग्रेस कमजोर छ, अब निर्वाचनमा चाहिँ हाम्रै जित पक्का छ भन्ने देखाउन खोजेको रमिता त होइन कतै यो?
एकदम एक्ज्याक्टली। अब उहाँहरूलाई मैले पार्टी जसले विशेष महाधिवेशन बोलाइरहनु भएको छ, यो कुरा त उहाँहरूले सोच्नुपर्ने हो नि। यो रमिता किन देखाउन खोज्नु भएको, किन जनमानसमा र अन्य पार्टीहरूलाई पार्टी कमजोर भएको देखाउन खोज्नु भएको? मैले अघि भने त्यही भएर उहाँहरू चाहिँ पार्टीको निर्माणको लागि, चुनावको लागि र देशको एउटा निकासको लागि अहिले त एक ढिका भएर जाने अवस्था थियो, एक ढिका जानुपर्ने के अरे माग थियो जनताको। अहिले नै यो विशेष महाधिवेशन गरेर यो पार्टी फुट्ने अथवा पार्टी कमजोर हुने जुन एउटा न्यारेटिभ तयार हुँदैछ, त्यो चाहिँ त्यो अवस्था ल्याउन उहाँहरूले हुँदैन थियो भन्ने मेरो माग हो नि त, मेरो बुझाइ हो नि त। त्यसकारण म उहाँलाई अनुरोध गर्छु, अहिले पनि समय छ, विशेष महाधिवेशनलाई तपाईँहरूले सुझबुझ तरिकाले एउटा नीति महाधिवेशन हुन्छ या विस्तृत भेला हुन्छ या सङ्गठनलाई कसरी हुन्छ त्यो छलफलमा परिणत गर्नुहोस्। गर्दाखेरि पार्टीको हितमा हुन्छ, होइन भने नेतृत्व चयनमा यदि जाने हो भने तपाईँहरूको केही नेताहरूले फर्स्ट माग नै हाम्रो एकदम अप्टिमम माग नै नेतृत्व परिवर्तन हो यो अधिवेशनको भन्नुहुन्छ भने त्यो चाहिँ पार्टीको हितमा छैन, राष्ट्रको हितमा छैन, कुनै पनि कार्यकर्ताको हितमा छैन भन्ने म उहाँहरूलाई आह्वान गर्न र उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अब केही दिन अघि भएको होइन विमलेन्द्र निधिसँग भएको त्यो हातपाई भनौँ न, अझ हातपाई नै भनौँ होइन, हो त्यो भइसकेपछि हातपाई त भएन, केही रोकछोक भयो होइन।
हजुर, हो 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 एकदम एकदम
त्यो रोकछोकपछि विमलेन्द्र निधिले गरेको त्यो जुन एउटा अकल्पनीय व्यवहार छ त्यो राम्रो हो, औचित्य हो पार्टीभित्रको कुरामा?
हो एक्ज्याक्टली। यस त्यहाँ अब के हो भने दुईतिरको हो, कार्यकर्ताहरू पनि त्यसरी उच्छृङ्खल हुनु हुँदैन। उहाँले पनि विमलेन्द्र निधि दाईको पनि योगदान धेरै छ, उहाँ पनि अस्ति भन्नुभयो, आफै पनि हामीले पनि पढेको हो, हेरेको हो उहाँलाई विद्यार्थी कालदेखि नै उहाँ नेविसङ्घ, किनभने उहाँको बुवा चाहिँ एकदम महामन्त्रीसम्म, नेपाली काङ्ग्रेसको महामन्त्रीसम्म स्वर्गीय महेन्द्र नारायण निधिजी महामन्त्रीसम्म पुगिसकेको नेता, उहाँ पनि एकदम देशलाई अप्ठ्यारो परेको राजतन्त्रको बेलामा पनि 2036 सालपछिको नेविसङ्घको कमान्ड सम्हालिसकेको नेता, त्यसपछि पनि काङ्ग्रेसको महामन्त्री उपसभापति भइसकेको नेता, देशको गृहमन्त्री भइसकेको नेतालाई कार्यकर्ताहरूले पनि त्यसरी अपमान हुने गरी ठेलठाल गर्नु हुँदैन थियो। र त्यो भइसकेपछि स्वाभाविक रूपमा उहाँ पनि आक्रोशित भएको देखिन्छ भिडियोमा, मैले पनि त्यो भिडियो देखेको हो। अब नेता त्यति सर्वमान्य नेता अथवा सबैले मान्ने नेता भइसकेपछि उहाँहरूमा पनि त्यो तरिकाको असंयम हुनु हुँदैन थियो भन्ने मेरो सोचाइ हो। तर त्यो भयो, जुन भयो दुईतर्फको दुर्भाग्यपूर्ण अवस्था हो र त्यसमा चाहिँ कार्यकर्ताले जुन तरिकाले उहाँलाई एउटा हुलहुज्जत गर्ने काम जस्तो गरे, के अरे अपमान गर्ने काम हो, त्यसको लागि म खेद प्रकट गर्न चाहन्छु। यस्तो कार्य चाहिँ हुनु हुँदैन र जसले नेतृत्व गरिरहेको छ उहाँले, किनभने त्यो कार्यकर्ता जसले त्यो व्यवहार देखायो त्यहाँनिर विशेष हुनुपर्छ, विशेष तपाईँले दिनुपर्छ, विशेष को तपाईँहरूले त विशेषमा तपाईँहरूले के अरे आफ्नो समर्थन गर्नुपर्छ भन्ने शब्द बोल्दै जन्म। त्यसकारण विशेष महाधिवेशन आयोजकका नेताहरूले त्यस्ता कार्यकर्ताहरूलाई संयमित पार्नुपर्छ, उहाँहरूलाई बुझाउनुपर्छ, सम्झाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
अनि आफूलाई ठेस पर्यो भन्दैमा बाहिर बाहिर ज्वाला बोक्दै हिँड्न पाइयो त, के लाग्छ यहाँलाई?
हुन्छ, होइन, ठेस पर्यो भन्दैमा ज्वालामुखी हुन पाइएन। मैले अघि भने तपाईँलाई कि उहाँ पनि असंयमित भएको देखिन्छ। त्यो चाहिँ एउटा नेताले त्यसरी असंयमित हुनु पनि स्वभाव के अरे अलि सौहार्दपूर्ण देखिँदैन। त्यसमा उहाँ पनि अलिकति संयमित नै हुनुपर्थ्यो नेता, किनभने उहाँकै कार्यकर्ता उहाँले सम्झाउनु पर्थ्यो, बुझाउनु पर्थ्यो। उहाँ पनि असंयमित भएको ठुलो स्वरले चुप चुप ए चुप चुप भन्ने देखिन्छ, त्यो चाहिँ अलिकति शोभनीय कुरा छैन त्यो पनि।
यो विशेष महाधिवेशनले चाहिँ पार्टीमा नयाँ ऊर्जा दिन्छ भन्ने भाष्य छ, देला कि नदेला, यहाँलाई के लाग्छ?
हजुर, विशेष महाधिवेशन यदि नीति मैले अघि 4-5 वटा विषय भने जसरी एआई सम्बन्धी नीति, निर्वाचन कसरी जाने, सङ्गठन गर्ने कुरा, निर्वाचनमा हामीले कसरी आइटीको युज गरेर प्रचार, जसरी नयाँ पार्टीहरूले प्रचार प्रसारमा आइटीको युज गर्छन् होइन, एआईको युज गर्छन्, त्यसरी कसरी गर्ने, त्यसको नीति यदि बनाउने हो भने, त्यसमा जाने हो भने, र कुनै पनि पार्टीसँग यदि हामी गठबन्धन नगर्ने कि एक्लै उठ्ने हो, त्यो नीति पास गर्ने हो भने राम्रै ऊर्जा दिन्छ। होइन, नेतृत्व परिवर्तन गरेर जाने हो भने पार्टी फुटको सम्भावना छ, यसले अझ विवाद निम्तिन्छ र यसले पार्टीको हितमा काम गर्दैन, राष्ट्रको हितमा काम गर्दैन।
अहिले केन्द्रीय स्तरदेखि नै भनौँ या संस्थापक पक्षदेखि नै भनौँ होइन, यो विशेष महाधिवेशनको कुरालाई चाहिँ अलिकति फिर्ता लिऊँ यो कुरालाई चाहिँ भन्ने खालको कुरा आइरहेको छ, यसलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ त?
हजुर हजुर, हो हो, यसरी यो विधान त पनि नमिल्ने भएकोले फिर्ता लिने भन्दा पनि म चाहिँ के भन्न चाहन्छु, उहाँहरू मैले विशेष महाधिवेशन पक्षलाई पनि भन्न चाहन्छु, जसरी मैले के अरे महाधिवेशनको काम एउटा नेतृत्व परिवर्तन अथवा नेतृत्व चयन गर्ने मात्र होइन, कार्य समिति बनाउने मात्र होइन, नीतिमा पनि फोकस गर्ने कुरा हो, नीतिमा पनि बहस गर्ने कुरा हो, सङ्गठनको पनि बहस गर्ने कुरा हो। त्यसकारण यो विशेष महाधिवेशनलाई तपाईँले नीतिमा बहस गरेर एउटा ठोस निर्णय लिनुहोस् होइन। सङ्गठन कसरी परिचालन गर्ने हो चुनावको लागि, सङ्गठन कसरी चुस्त दुरुस्त बनाउने हो, सङ्गठन कसरी बलियो बनाउने हो, त्यसमा बहस गर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी कार्य समितिलाई पनि के भन्न चाहन्छु भने कार्य समितिबाट पनि के एउटा उहाँहरूको माग सम्बोधन हुने, उहाँहरूलाई सजिलो हुने गरी नै निर्णय गरिदिँदा हुन्छ। उहाँहरूले त्यो गरेको हो कि फिर्ता लिनुहोस् या नभए बेलामा परिणत गर्नुहोस् भन्ने हो। र अर्को कुरा, नेपाली काङ्ग्रेसको आम जनता महाधिवेशन प्रतिनिधिहरू जो आउँदै हुनुहुन्छ उहाँहरूले पनि विचार पुर्याउनुहोस्। तपाईँहरू आउँदै हुनुहुन्छ भन्ने पनि ठिकै छ, तर अहिलेको अवस्थामा तपाईँहरूले गाउँ गाउँमै बसेर निर्वाचनमा फोकस गरेर निर्वाचन कसरी जिताउने, टिकट पाएका के अरे उम्मेदवारहरूलाई कसरी जिताउने, कसरी अहिले आएको भाष्य जुन नयाँ पार्टीहरूले भाष्य तयार गरिरहेको त्यसलाई कसरी तपाईँहरूले त्योसँग प्रतिस्पर्धा गर्ने, त्यसलाई कसरी तपाईँहरूले प्रतिरोध गर्ने, त्यसरी बनाउनुहोस्। र यदि आइहाल्नुहुन्छ भने यदि के अरे नेतृत्व चयनतिर यदि कुरा जान्छ भने तपाईँहरूले नेतृत्व चयन गर्ने जुन कार्य के अरे नेता नेतृत्व वर्ग छ त्यसलाई उहाँहरूलाई पनि सचेत गराउनुहोस्, पार्टी फुट्ने अवस्था आउन नदिनुहोस् भन्ने नै म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु।
यति बेला के भनिरहेको छ भने विशेष महाधिवेशनलेमा चाहिँ पार्टीमा छोडेका मृतक प्रतिनिधिहरूको हस्ताक्षर रहेको भनिरहेको छ।
हजुर। हो हो हजुर
पार्टीमा छोडेकाहरूबाट कसरी लिन सकिन्छ हस्ताक्षर अनि मृतकबाट चाहिँ कसरी लिन सकिन्छ त हस्ताक्षर?
हजुर
यो कुरा चाहिँ प्रश्न एकदम विवाद बनिरहेको छ।
हो, यो ठिक, एकदम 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 ठिक भन्नुभयो, विवादित छ, यो मेरो केसमा पनि छ। होइन, मैले चाहिँ म चाहिँ महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, मेरो क्षेत्रबाट मैले चाहिँ त्यस उहाँहरूले पठाएको जुन विशेष महाधिवेशनको मागमा सिग्नेचर गरेको थिएन होइन, तर अहिले आएर चाहिँ यहाँ भएको रेकर्डमा मेरो पनि सिग्नेचर गरेको देखियो, हस्ताक्षर गरेको देखियो। अनि मेरै जिल्लामा पनि क्षेत्र नम्बर 2 मा मृत्यु भइसकेको महाधिवेशन प्रतिनिधिको हस्ताक्षर गरेको देखियो। भनेपछि यस्तो धेरै कुरा देखिएको छ। त्यसकारण उहाँहरूले जुन 54% जुन एउटा हावा दिइरहनु भएको छ, बढी दिइरहनु भएको छ, त्यो अब घट्नेछ या बढ्नेछ त्यो चाहिँ, तर यसरी चाहिँ यो चाहिँ मृत्यु भएको चाहिँ मेरो आफ्नै पनि सिग्नेचर गरेको, किनभने म विशेष महाधिवेशनको पक्षधर नहुँदा हुँदै पनि किन म पक्षधर किन नभएको भने म यो विधानको पालना गर्छु, किन गर्दछु, किनभने मेरो यो धारा 1 को 3 ले यस विधानको पालना गर्नुपर्ने प्रत्येक सदस्यको कर्तव्य हुन्छ भने म नेपाली काङ्ग्रेसको सदस्य भएकोले म त्यो कर्तव्य पालना गर्छु। त्यसकारण विधानले नै नमिल्ने महाधिवेशन बोलाउँदै गर्दाखेरि म त्यो महाधिवेशनमा जान्न भन्दै गर्दा मेरो पनि हस्ताक्षर गरेको देखियो। अरू मेरै जिल्लामा मृत्यु भइसकेका महाधिवेशन प्रतिनिधिको हस्ताक्षर गरेको देखियो। भनेपछि यस्तो देशभरिबाट नभएको छ भन्न मिल्दैन, छ होला। त्यसकारण त्यो 54% अब हवाला दिइरहनु भएको छ, जनताहरूमा एक प्रकारको हावा फिराइरहेको छ, 54% छौँ हामी, बहुमत छौँ, तपाईँहरू अझ थपेर आइदिनुहोस्, हामी चाहिँ यसलाई फुटाउनेतिर लाँदैनौँ, हामी विष पिएर पनि बचाउँछौँ, हामी फुटाउँदैनौँ भन्ने गरिरहनु भएको छ। तर त्यसको पछाडिको नियत के छ उहाँहरू नै जानुन्। तर म चाहिँ एउटा स्वच्छ नियतले चाहिँ के भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, पार्टी फुटाउनतिर तपाईँहरू कृपया नलागिदिनु होला। कन्स्ट्रक्टिभ एउटा बहसतिर, पार्टी निर्माणको बहसतिर लागेर यो चाहिँ विशेष महाधिवेशन सम्पन्न गर्नुहुन्छ भन्ने म चाहिँ तपाईँहरूलाई आह्वानको साथ अनुरोध पनि गर्न चाहन्छु।
विशेष महाधिवेशन पक्षधरले फेरि हल नै बुक गरिसकेको भन्ने कुरा पनि आएको छ नि, अब के होला त?
हजुर, होइन, मैले फेसबुकमा देखिरहेको छु, फेसबुकको पोस्टहरूमा हल बुक भइसकेको छ, शान्ति सुरक्षाको लागि चिठी पठाइसकिएको छ प्रहरी निकायहरूमा, झोलाहरू तयार गरिएको देखिएको छ, झोलाहरू पनि धेरै आकर्षक नै तयार गरिएको देखिएको छ। त्यसकारण यो फेसबुकमा देखिएको कुरा हो। अब उहाँहरूले कतिको तयारी गर्नुभएको छ, अब फेसबुकमा देखिएको कुरा वास्तविक हो कि होइन। अर्को पनि एउटा न्यारेटिभ के सुनिँदैछ भने उहाँहरूले पनि अब यसलाई कुनै न कुनै तरिकाले फेस सेभिङ गर्न पाए हुन्थ्यो, टुङ्ग्याउन पाए हुन्थ्यो। त्यसमा चाहिँ अहिले भएको नेतृत्व चाहिँ लचक भइदिए हुन्थ्यो जस्तो लाग्छ। यदि नेतृत्व लचक भएर उहाँहरूमा के एउटा सामञ्जस्य भएर एउटा नीति महाधिवेशनकै रूपमा परिणत भइदिए अथवा विस्तारित भेलाको रूपमा परिणत भएर यदि पार्टीको हितमा नीतिमा बहस भइदिए भने त्यो चाहिँ सबभन्दा उत्तम उपाय हुन्छ। यसरी नै टुङ्ग्याउँदा पनि सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यदि विशेष महाधिवेशन भए नेपाली काङ्ग्रेसको भविष्य कस्तो होला त?
हजुर, विशेष महाधिवेशन भयो भने नेपाली काङ्ग्रेसको भविष्य अन्धकार हुन्छ। नेपाली काङ्ग्रेसको भविष्य हामी धेरै पछाडि धकेलिन्छौँ। अहिले भइरहेको जुन नयाँ नयाँ आएको पार्टीहरूबाट पनि हामीहरूले एक त उनीहरूबाट हामी प्रतिरोधको अवस्था छ, उनीहरूले हामीलाई एकदम पुरातनवादी भनिरहेको छ, हामीलाई उनीहरूले नै के अरे फेज आउटै गर्नुपर्छ, पुराना पार्टीहरूलाई बाहिर नै धकेल दिनुपर्छ भन्ने उहाँहरूले जुन तरिकाले भन्नुहुन्छ, यदि पार्टी फुट्ने हो भने नेपाली काङ्ग्रेसको भविष्य छैन। र यस्तो बेलामा म एउटा के सम्झिन चाहन्छु भने 2015 सालको चुनाव अगाडि जसरी विशेष महाधिवेशनबाट बीपी कोइराला सभापति हुनुभयो र 2015 सालको विशेष के अरे निर्वाचन अगाडि उहाँले विस्तारित बैठकलाई नै 25 गते 2015 साल वैशाख 25 गतेको दिन विस्तारित बैठक निर्वाचनको लागि तयारीको लागि विस्तारित बैठक बोलाइएको थियो। त्यो बैठकमा उहाँले के भन्नुभयो भने पार्टी रह्यो भने हामी सबै रहन्छौँ, पार्टी मर्यो भने हामी को नै बाँकी रहन्छौँ भन्ने उहाँले भन्नुभएको थियो। त्यो उदाहरणलाई मैले सम्झन्छु। उहाँहरूले यदि पार्टी फुटाएर नै जान खोज्नुहुन्छ भने पार्टी रह्यो हामी सबै छौँ, छैन भने हामी कोही छैनौँ, हामी कोही बाँच्दैनौँ भन्ने बीपी बाबुको त्यो उदाहरणलाई सम्झेर उहाँहरूले त्यो हरकत गर्नुहुन्न, पार्टी फुटाउने हरकत गर्नुहुन्न भन्ने म विश्वास लिन्छु।
अब यहाँलाई मैले अन्त्यमा, हामी खास कार्यक्रमको अन्त्यमा छौँ, यहाँलाई मैले अन्त्यमा एउटा क्वेसन सोध्छु।
हजुर। हजुर।
आज 24 गते भदौको आन्दोलन भएको होइन, भदौ 24 को आन्दोलनको कुरा हुन्छ होइन।
हजुर। हजुर, भदौ 23 र 24 हो, एकदम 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 एकदम।
अब त्यहाँनिर धेरै विद्यार्थीहरू होइन, कति प्रहरीहरूको पनि ज्यान गयो।
हजुर। हो।
यसको भागीदार, जेनजी आन्दोलनको भागीदार यहाँले चाहिँ कसलाई ठान्नुहुन्छ?
हजुर। हेर्नुहोस्, भागीदार त्यतिखेरको त्यो आन्दोलनको आह्वानकर्ताहरू त आह्वान गरे र जुन त्यो 23 गतेको दिन एउटा नरसंहार जस्तै भयो, विद्यार्थी बालबालिकाहरू ड्रेसमै गएर त्यति 19 जना 20 जना त्यही प्रथम दिन नै मारिए होइन। त्यो चाहिँ एउटा नरसंहार नै हो। त्यसको जिम्मेवार त्यतिखेरको सरकारले, त्यतिखेरको नेतृत्वले लिनै पर्छ। म त्यसमा चाहिँ कन्फिडेन्स छु आफूमा, त्यसले अरूले लिन सक्दैन, त्यतिखेरको सरकारले नेतृत्वले लिनुपर्छ भन्ने मेरो मान्यता छ।
हस्
र अहिले चाहिँ म के भन्न चाहन्छु, त्यो चाहिँ दुःखदपूर्ण घटनालाई हामीले, त्यो शोकलाई हामीले सम्पूर्ण मिलेर नयाँ आएको पार्टीहरूले, हामी काङ्ग्रेसले, अरू पुराना पार्टीहरूले, सम्पूर्ण आम जनताले त्यो शोकलाई हामीले एउटा सङ्गठनमा बदलेर देशको निकास दिनुपर्छ भन्ने म मान्यता राख्छु र देशलाई निकास दिनको लागि अहोरात्र खटिरहन्छु भन्ने म आफूलाई भन्न चाहन्छु तपाईँहरूलाई।
हस्, यहाँले आफ्नो एकदमै धेरै महत्त्वपूर्ण समय ल्याएर हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो समयको लागि, यो संवादको लागि र यो विचार प्रस्तुत गर्ने जुन एउटा मौका दिनुभयो त्यसलाई मध्यनजर गरी तपाईँलाई धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि तपाईँहरूसँग यसरी के अरे संवाद गर्ने मौका पाऊँ भन्ने आशा गर्न चाहन्छु है त।
हस् हस्, धेरै धेरै धन्यवाद सर।
हस्, नमस्कार।
हस्, नमस्कार। दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता राजेश्वर सिंह कुशवाहा। उहाँसँग हामीले काङ्ग्रेसको यो विशेष महाधिवेशन र नियमित महाधिवेशनको विवादबारे कुरा गरेका छौँ। केन्द्रबिन्दु संवाद हेर्दै गर्नुहोला। नमस्कार।